क्रिकेट इतिहासमा नेपालले तेस्रो पटक टी-२० विश्वकप खेल्यो। भारत र श्रीलङ्कामा जारी विश्वकपमा सहभागी भएको नेपालले प्रतियोगितामा भने खराब प्रदर्शन गर्यो, जहाँ उसले 4 खेल खेल्दा 3मा हार तथा 1मा मात्र विजय हासिल गर्न सक्यो। यसपालि नेपाल सुपर 8को लक्ष्यसहित टी-२० विश्वकपमा उत्रिएको थियो। प्रतियोगितामा नेपालले बलियो राष्ट्र इङ्ल्यान्ड विरुद्ध उत्कृष्ट खेल देखाए पनि केही खेलमा भने खराब प्रदर्शन गर्यो। राष्ट्रिय खेलाडी दिपेन्द्र बाहेक बाँकी खेलाडीले भने टिमका लागि महत्त्वपूर्ण योगदान दिन सकेनन्। यसैबीच आजको यस भिडियोमा टी-२० विश्वकप 2026मा कुन नेपाली खेलाडी कति सफल भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
टी-२० विश्वकप 2026 अलराउन्डर दिपेन्द्र सिंह ऐरीका लागि शानदार रह्यो। प्रतियोगितामा उनी नेपालका सबैभन्दा सफल खेलाडी हुन्। विश्वकपमा दिपेन्द्रले बलियो राष्ट्र विरुद्ध पनि उत्कृष्ट खेल देखाएका छन्। उनले प्रतियोगितामा 4 खेलमा 169 रन बनाएका छन्। साथै ऐरीले बलिङमा पनि महत्त्वपूर्ण 2 विकेट हासिल गरेका छन्। विश्वकपमा गरेको उत्कृष्ट प्रदर्शनपछि उनको यति बेला विश्वभर चर्चा भइरहेको छ। प्रतियोगितामा दिपेन्द्रले अन्य खेलाडीको पनि राम्रो साथ पाएको भए नेपाल सुपर 8मा प्रवेश हुन सक्थ्यो। कप्तान रोहित कुमार पौडेलका लागि पनि विश्वकप 2026 ठिकठाक रह्यो। उनले 4 खेलमा 83 रनका साथै 1 विकेट हासिल गरे। रोहितको कप्तानीमा नेपालले 12 वर्षपछि विश्वकपमा खेल जितेको छ। ओपनिङ ब्याटर कुशल भुर्तेलले प्रतियोगितामा खासै राम्रो प्रदर्शन गर्न सकेनन्। उनीबाट नेपाललाई ठूलो आशा थियो। भुर्तेलले विश्वकपमा 4 खेल खेल्दा मात्र 78 रन बनाउन सके। त्यस्तै प्रतियोगितामा उनले 1 विकेट पनि लिएका छन्। विकेटकिपर ब्याटर आसिफ शेखले पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन्, जहाँ उनले 4 खेलमा मात्र 71 रन बनाउन सके। विस्फोटक ब्याटर लोकेश बमले इङ्ल्यान्ड विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गरे। उक्त पारीपछि उनको विश्वभर चर्चा थियो, तर बाँकी खेलमा भने लोकेशले खराब प्रदर्शन गरे। प्रतियोगितामा उनले 4 खेलमा 55 रन बनाए। अनुभवी खेलाडी आरिफ शेखले पनि प्रतियोगितामा लय देखाउन सकेनन्। उनले 4 खेलमा मात्र 39 रन बनाउन सके। नेपालका लागि तेस्रो पटक कीर्तिमानी टी-२० विश्वकप खेलेका सोमपालले प्रतियोगितामा सबै खेल खेल्ने भने मौका पाएनन्। उनले मौका नपाएको खेलमा नेपालले खराब प्रदर्शन गरेको थियो। कामीले मौका पाएको पछिल्लो 2 खेलमा उत्कृष्ट प्रदर्शन गर्दै महत्त्वपूर्ण 3 विकेट लिए। त्यस्तै विश्वकप 2026 नेपाली स्टार सन्दीप लामिछानेका लागि पनि निराशाजनक रह्यो। उनले प्रतियोगितामा 4 खेल खेल्दा मात्र 1 विकेट लिन सके। फास्ट बलर करण केसीका लागि पनि विश्वकप 2026 सम्झन लायक रहेन। उनी प्रतियोगितामा 3 खेल खेल्दा पनि विकेटविहीन रहे। करणले ब्याटिङमा पनि मात्र 20 रन बनाउन सके। प्रतियोगितामा बलिङको मौका नपाएका गुलसन झाले 39 रन बनाए। विश्वकप 2026मा फास्ट बलर नन्दन यादवले 5 विकेट हासिल गरे। आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल विश्वकपमा खेल्ने मौका पाएका शेर मल्लले एक खेलमा 1 विकेट लिए। उनले आफ्नो डेब्यू खेलको पहिलो बलमै विकेट लिएका थिए। त्यस्तै प्रतियोगितामा एकै खेल खेल्ने मौका पाएका ललित राजवंशी पनि विकेटविहीन रहे। स्कटल्यान्ड विरुद्धको अन्तिम खेलमा मौका पाएका सन्दीप जोराले ब्याटिङको मौका भने पाएनन्। त्यस्तै बसिर अहमद विश्वकप 2026मा नेपालको प्लेइङ 11मा मौका नपाउने एक्लो खेलाडी हुन्। समग्रमा हेर्दा नेपाली खेलाडीहरूले प्रतियोगितामा खराब प्रदर्शन गरे। सोही कारण नेपाल सुपर 8सम्म पनि पुग्न सकेन। तपाईको विचारमा कुन नेपाली खेलाडीले विश्वकप 2026मा उत्कृष्ट प्रदर्शन गरे?
Hub International Education, study abroad expert, since 2006.